दर्शकवृन्द, भर्खरै मात्रै हिजोबाट प्रदर्शनमा आएको फिल्म परालको आगोको निर्माण पक्षले फिल्मको पहिलो दिनको अफिसियल बक्स अफिस कलेक्सनको बारेमा जानकारी दिएका छन्, जुन हाम्रो प्रेडिक्सन भन्दा पनि बढी निस्केर आएको छ भने चलचित्रले बक्स अफिसमा आज दोस्रो दिन दिउँसोको सोमा त बब्बालको अकुपेन्सी लिइरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म परालको आगोको पहिलो दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै आजको मर्निङ सोको सोच काउन्ट र अकुपेन्सी कस्तो रहेको थियो र यति बेला दिउँसो फिल्मले कस्तो एडभान्स बुकिङ र अकुपेन्सी गरिरहेको छ, साथै फिल्मले आज बक्स अफिसमा कतिको कमाई गर्न सफल होला भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरु प्रसाद मैनालीको कृतिमा आधारित छ। चलचित्रको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। यस फिल्मको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। हरिओम सिनेमेकर्स प्रालीको ब्यानरमा निर्माण भएको फिल्ममा सुशील पोखरेलको लगानी रहेको छ। यो फिल्मलाई हिजो पहिलो दिन नेपालभरि 169 सोका साथ आरआर फिल्म्सले प्रदर्शनमा ल्याएको थियो। चलचित्रले बक्स अफिसमा पहिलो दिन 169 सो प्राप्त गरेको थियो। चलचित्रले दर्शक र समीक्षकबाट पनि गजबको प्रतिक्रिया प्राप्त गरेको थियो। हुन त यो फिल्मको प्रचार सामग्री सार्वजनिक भइसके पश्चात धेरैले यो फिल्म यस वर्षको पहिलो सुपरहिट फिल्म बन्ने पनि दावी गरेका थिए। त्यसै अनुसार फिल्मले हिजो पहिलो दिन पनि बक्स अफिसमा राम्रो सुरुवात गर्यो। चलचित्रका निर्माता सुशील पोखरेलले मिडियामा आफ्नो त्यो बक्स अफिस सर्भरको सिनेमा बक्स अफिसको एप नै खोलेर देखाउनु भएको छ। जसअनुसार फिल्मले हिजो पहिलो दिन वैशाखको 11 गते शुक्रबार नेपालभरिबाट लगभग त बक्स अफिस जडान भएका हलबाट 37,27,783 रुपैयाँ 85 पैसाको ग्रस कमाई गरेको छ। यानि कि यो फिल्मले पहिलो दिन 37.25 लाख भन्दा माथिको व्यापार गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज दोस्रो दिन हो। मर्निङको सोमा लगभग त 20 देखि 25% को ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै धेरै हल हाउसफुल गर्यो भने धेरै हलमा 50 देखि 80% सम्मको पनि अकुपेन्सी लियो। फिल्मले आज दोस्रो दिन कस्तो अकुपेन्सी र बुकिङ गरिरहेको छ दिउँसोको सोमा हेरौँ है त।
30मा आइएनआई सिमारामा छ, यत्तिको भइरहेछ। 2:30मा जीएसएफ सिनेमाज खाँदबारी, 2 बजे फ्रेन्ड सिनेमाज धरान, 3:15 सिनेरोयल, सिनेरोयलमा छ, यत्तिको भइरहेछ। 2:15 रञ्जना सिनेप्लेक्स यत्तिको छ। 2:45 वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ। 1:45 फास्ट फिलिङ एफक्युब सिनेमा हाउसफुल हुने तर्खरमा। 3:15 क्युएफएक्स सिटी स्क्वायर मल पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा यत्तिको छ। 2:30को क्युएफएक्स बुटोल पनि फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा। यता 4:45को क्युएफएक्स बुटोल पनि हाउसफुल हुने तर्खरमा, फास्ट फिलिङमा छ पुरै। त्यसै गरी अर्को छ हाम्रो 1:45मा किर्तिपुर सिनेप्लेक्समा, यहाँ ठिकै छ। 4:30मा हेरौँ अर्को, यहाँ नि हुँदैछ। 2:30मा एसटिएस सिनेमाज धनगढी, यहाँ पनि बढ्दैछ। 2:30मा शुभकामना सिनेमाजमा नि राम्रै हुँदैछ। 2:15मा आइएनआई बुटोल पनि हाउसफुल, बुटोलका दर्शकले त अत्याधिक रुचाए जस्तो छ। 3 बजे क्युएफएक्स बागेश्वरी नेपालगञ्ज फटाफट भइरहेछ। 1:45 बिएसआर मुभिज गोङ्गबुमा नि राम्रै छ। 2:30मा इलाइट सिनेमाजमा छ, इलाइट पनि हाउसफुल होला अहिले। 2:15मा आइएनआई एनबी सेन्टरमा छ, एनबी सेन्टरमा यत्तिको छ। 1:45मा छ आइएनआई लोत्से मल, यत्तिको भइरहेछ। 2:30मा छ अर्को, यत्तिको भइरहेछ। 2:15मा क्युएफएक्स सिभिलमा छ, सिभिलमा पनि यत्तिको छ। अर्को छ 4:30मा सिडिसीमा यत्तिको भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो 3:30मा क्युएफएक्स सिनेप्लेक्स इटरीमा छ, इटरीमा यत्तिको छ। 3:15मा हेरौँ क्युएफएक्स जलमा नारायणगढमा छ, यत्तिको भइरहेछ। 2:30मा छ, यत्तिको छ। डिएम सिनेमाजमा 3 बजेको छ, यहाँ नि अलिअलि भइरहेछ। अर्को हाम्रो 2:55मा विराट सिनेमा छ। 2:45मा वान सिनेमाज कालीमाटीको आउटलेट यत्तिको छ भने 2:30मा छ सिजी मल, सिजी मलले रिमुभ गरे जस्तो छ। 2:30मा हिमायत सिनेमाज खाली छ। 3 बजे ओम्याक्समा छ।
ओम्याक्समा रिजर्भ मात्रै भएको छ। 1:30मा आइएनएस सिनेमाज विश्वज्योति मलमा नि अलिअलि हुँदैछ। मिडटाउन सिनेमाजमा 1 बजेर 5 मिनटको सो फास्ट फिलिङ हाउसफुल हुने तर्खर। 4:20को सो हेरौँ, यो पनि राम्रो छ। 2:45मा सेन्ट्रल मल्टिप्लेक्समा छ, यतिको भइरहेछ। 2:30मा छ क्युएफएक्स लभिङ, यतिको झन् राम्रो छ यो। अर्को छ 2 बजे एसके सिनेमाजमा, यहाँ पनि फाटाफुट्ट छ। क्युएफएक्स भक्तपुर 2 बजेको सो फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा, यतिको भइरहेछ। 2:45मा छ पाथिभरा सिने प्लाजा बिर्ता मोडमा, यहाँ नि अलिअलि भइरहेछ। 2:15 बिग मुभिजमा छ, यहाँ नि यतिको छ। 2:15 सिटी सिनेमाज, यहाँ अलिअलि भइरहेछ। क्युएफएक्स दरबारमा छ, यस्तो छ। 2:15मा छ क्युएफएक्स स्काइलाइनमा, हेरौँ यहाँ कतिको छ, यहाँ अलिअलि भइरहेछ। 2:45मा छ अर्को कावसती सिनेम्याक्समा, यहाँ राम्रै हुँदैछ। 1:15मा बामेल सिनेमाज खाली। 1:30मा डिम्याक्स फास्ट फिलिङ हाउसफुल हुने तर्खर, दुई तिनवटा मात्र सिट बाँकी। 3 बजे छ अर्को एपेक्स मल दमौलीमा, दुई चारवटा छ अलिअलि। 3 बजे छ अर्को क्युएफएक्स एपेक्स मल दमौलीमै, दुई चारवटा अलिअलि छ। अनि अर्को छ हाम्रो 3 बजे भिएफएक्स सिनेमाज दाङमा, यतिको भइरहेछ।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो, फिल्मले यति बेला दिउँसोको सोमा पनि थुप्रै सोहरू सोल्ड आउट गरिसकेको छ। कतिपय हलहरू हाउसफुल हुने तर्खरमा छ भने कतिपय हलहरू पुरै फास्ट फिलिङमा छ। ओभरअल अकुपेन्सी भने 40देखि 50 प्रतिशतसम्मको लिने देखिन्छ। चलचित्रले अहिले 5 बजेपछि इभिनिङ र नाइट सोमा पनि नर्मली पनि 50देखि 70% हाराहारीसम्मको ओभरअल अकुपेन्सी कायम गर्दै आज नर्मली पनि बक्स अफिसमा 50 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रको अझै इभिनिङ र नाइट सोमा पनि बम्पर तरिकाले उछाल आयो भने फिल्मले बक्स अफिसमा आज 50देखि 60 लाखको कमाइ गर्दै आजै नै लगभग त 2 दिनमा 1 करोडको आँकडा झन्डै झन्डै छुन खोज्ने देखिन्छ। अब आजको कमाइ पनि भोलि सार्वजनिक भइहाल्नेछ। त्यसपछि हामी तपाईँहरूलाई यो फिल्मले एक्ज्याक्ट रूपमा सुरुवाती 2 दिनमा कतिको कमाइ गर्यो, करोड छोयो कि नै, त्यसको बारेमा जानकारी दिनेछौँ। साथै यो फिल्मको 5 बजेपछि इभिनिङ र नाइट सोको बुकिङको भिडियो रिपोर्ट लिएर पनि अर्को भिडियोमा हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभ दिन।